आजै लो त म भन्न सकिनँ, यो चाहिँ अब ग्यारेन्टी नै आजै लो, तर यो चैत महिनामा देखेको लो चाहिँ इतिहासमै फेरि देखिँदैन। इतिहासमै फेरि देखिँदैन भनेको मतलब कति माथिको ठाउँमा छौँ हामी। जसरी एक दिन दुई दिन त मेरो पनि कुरा पुगेन, 2000को बेला मैले बोलेको थिएँ, अबको 2000 चाहिँ फेरि हामी देख्दैनौँ भनेर 2040मा बोलेको थिएँ मैले। अनि 2020-30मा बोलेको थिएँ भनौँ न, 1960सम्म झऱ्यो। क्लब हाउसमा धेरै साथीहरूले कराइहाल्नु भयो होइन, तर त्यहाँ त्यत्रो ढाडस दिएर त्यत्रो कन्फिडेन्स बिल्डअप गराउन तपाईँहरूको सम्पत्ति बढोस् भन्ने हिसाबले नै कन्फिडेन्स बिल्डअप गराएको कि त्यहाँ बेचेर नजानुहोस्, त्यहाँ यस्तो बेला बेचेर नजानुहोस् भन्न खोजेको होइन।
सरकार आउनुभयो, बजार घट्छ।
म आफूले हेर्ने भए पनि यो बेला चाहिँ स्टक बेच्ने भन्दा पनि किन्ने बेला हो। यदि किन्न सक्नुहुन्न, पैसा छैन भने होल्ड गर्ने बेला हो। र सिजनलको हिसाबले पनि यो चैत कहिलेकाहीँ विभिन्न उल्टापुल्टा हुने र बजारमा चाहिँ मन्दी लाग्ने भने जस्तै यो चैतको खडेरीमा एक प्रकारको स्टकमा पनि मन्दी लाग्छ। धेरै वर्षदेखिको यो देखिन्थ्यो। मलाई यो वर्ष चाहिँ चैतमा मन्दी लाग्दैन कि भन्ने थियो। गभर्नर साहब जाँदाखेरि आज एउटा राम्रो पोजिटिभ सर्किट दिएको भए बजारले अर्कै माहौल बनाउँथ्यो। अब सायद बिग इन्भेस्टरहरूले किताहरू सबै उठाइसकेका छैनन् कि जस्तो पनि हेर्छु। र अर्को भोल्युमबाट हेर्ने भए चाहिँ ड्राई पनि भएको छ कि हामी ड्राई भोल्युममा आएका छौँ। ड्राई भोल्युम भनेको बेच्नले चाहिरहेका चाहिँ छैन, जसलाई पैसाको निडै छ, अझै उसलाई डर छ भन्ने त्यस्तो मानिसले बेचेका छन्, नत्र वारवाती सेयर चाहिँ छोडेका अवस्था चाहिँ छैन। यसले यो कन्फिडेन्सको साथ भन्न सकिन्छ बजारले मोमेन्टमै चेन्ज गरेर लिएर जान्छ र तपाईँहरूलाई बेनिफिट चाहिँ खुवाउँछ नै। पोहोर पनि मैले यस्तै बेला बोलेको थिएँ, 2200 2000 वा कुनै बेला वैशाखमा आएर पनि बोलेको थिएँ जस्तो लाग्छ। 2260लाई ब्रेक गरेपछि महत्त्व खालको बजार देखिन्छ भनेर योपल्टि 3200 फोरेपछि महत्त्व खालको बजार देखिन्छ र यो वर्ष चाहिँ 3200 फोर्ने वर्ष हो होइन। आउने वर्ष भनेको यही सेरोफेरोमा बजार फोरेर जान्छ। त्यसकारण निर्धक्क साथ आफ्ना केही हेरेर होइन, रिस्कका पार्टहरू हेरेर हाम्रा कुरा अन्यको कुरा पनि एनालाइज गरेर आफूले पनि कति सक्छु भन्ने हिसाबले राख्दाखेरि यो पोर्टफोलियो भर्ने बेला नै हो होइन, यो पोर्टफोलियो भर्ने बेला नै हो, यो भक्कारी भर्ने बेला नै हो होइन, यसलाई छर्ने बेला पनि हो, धान छर्ने बेला पनि हो। भक्कारी भनेको चाहिँ पोर्टफोलियो सम्झिनु पर्यो, बिउ भनेको पैसा सम्झिनु पर्यो। छर्ने बेला यो रोपाइले तपाईँले असार साउन भदौमा राम्रो रिटर्न दिन सक्छ भन्ने मैले सम्झेको छु। ब्याङ्कमा राख्दाखेरि अबको 6 महिनाभित्रमा ब्याङ्कले आजदेखि पैसा राख्नुभयो भने जम्मा 1 लाख रुपियाँ राख्दा 3000 रुपियाँ मात्रै दिन्छ, 6%को ब्याज वा 8%को ब्याजमा राख्नु भने 4000 दिन्छ। 1 लाखको 4000को ठाउँमा यो 1 लाख रुपियाँले चाहिँ 20,000 रुपियाँ चाहिँ यो 6 महिना बनाउनुहुन्छ जस्तो मलाई चाहिँ लाग्छ। अब एचआरएल र एनआरआइसीको बारेमा मैले धेरैचोटि बोलेको थिएँ, क्लब हाउसमा मैले गाली पनि खाएको थिएँ। एचआरएल मैले 650मा पनि किन्नुहोस्, यो कम्पनीले चाहिँ तपाईँलाई दुःख दिँदैन भनेको थिएँ। तथापि घटेर 550को वरिपरि आयो जस्तो मलाई लाग्छ होइन। हामीले त 580, 500, 600, 700 पनि किन्ने हो। अब त्यो मान्छेले अब 650मा किन किनाएको भनेर यहाँ अर्जुनजीले मलाई गाली गरेकै थिए कि तपाईँ मान्छेले अलिकति गएपछि होइन। अनि अब मलाई लो थाहा हुँदैन, तर यो 650लाई जितेर जान्छ भनेर हामी क्लब हाउसमै बोलेका थियौँ। धेरै माथि उहाँहरूले देख्नुभयो होला। यदि 1050मा वा अस्तिको 3000 जाँदाखेरि बेच्नुभयो 1000 माथि भने पनि 825को वरिपरि आएर किन्नु भनेरै बोलेकै थिएँ होइन। त्यो किन्नुभयो भने त्यहाँबाट पनि अरू 30% जति मुनाफा खान पनि पाउनु होला जस्तो लाग्छ। र एउटा कुरा चाहिँ तपाईँले ध्यानपूर्वक सुन्नु भएको छ भन्ने सम्झिन्छु, एचआरएल र एनआरआइसी भन्ने कम्पनी चाहिँ हो। त्यस बेला त लगभग 15-20वटै कम्पनीले दुइटै कम्पनीमा 10वटाभन्दा बढी इन्सुरेन्सलाई जितेका थिए। संसारभरि पनि यस्ता कम्पनी पछि नै आएका छन् र पछि आफूसँग भएका सबै कम्पनीलाई जितेर चाहिँ यस्ता रिइन्सुरेन्स कम्पनी चाहिँ भाउ बढेका छन् है इतिहासमा भनेर मैले लगभग 10वटा देशको उदाहरण देखाइदिएको थिएँ। त्यो उदाहरण मलाई यो बोल्न नसकिकन यतिखेरै एनआरआइसी र एचआरएलले देखायो। तथापि भर्खर आएको एउटा कम्पनी एचएमएलआई कम्पनीले चाहिँ माथि लिएर गयो, त्यसमा चाहिँ अब भर्खर आइपिओ आएको अब गयो, यो फरक पार्टमा हाल्नुपर्छ। मैले ती इन्सुरेन्स सेक्टरका चाहिँ सबै कम्पनीलाई लिड गरेर यो एनआरआइसी र एचआरएल भन्ने कम्पनी लान सक्छ। त्यसकारण यसलाई चाहिँ ध्यानपूर्वक राख्नुपर्छ पनि बोलेको थिएँ। यो कुरा तपाईँहरूले यदि ध्यान दिनुभएको छ कुनै क्लब हाउसमा भने यो बुझ्नुपर्छ। अब रह्यो ब्याङ्किङमा हो, उहाँले एकजना साथीले भनिराख्नु ब्याङ्कमा अलिक धेर छ, अप्सन धेर छ भने रिइन्सुरेन्समा अप्सन थोर छ होइन। अप्सन धेर भएको हुनाले पनि र पनि कम्पनीले राम्रो योपल्ट ह्यान्डसम डिभिडेन्ड दिँदैनन्। यो तपाईँले आजको भाउ यस्तो हुन्छ भनेर हामीले भदौ असोजमै सेयर पढाउँदाखेरि क्लोज क्याम्पमा भनौँ न, क्लोज क्याम्पमा जहाँ क्लोज सर्कललाई पढाउँदा चाहिँ मैले भनेको थिएँ कि भदौ साउनमा यो सेयर बेच्नु, र यो सेयरको प्राइस चाहिँ आउने यो अस्तिको ब्यालेन्स सिटबाट मुनाफा धेरै कम्पनीले दिन सक्दैनन्, नदिएपछि पुस माघमा मानिसहरू एक प्रकारको आत्तिन्छन् र यस्तो कम्पनी चाहिँ पुस माघ फागुन चैततिर चाहिँ यी कम्पनीहरू चाहिँ सेयर किन्नुपर्छ, तर नेक्स्ट इयर चाहिँ दिन सक्छन् भनेर मैले आफ्नो क्लोज सर्कलदेखि पढाउँदाखेरि पनि बोलेको थिएँ। अब क्लब हाउसमा आएर चाहिँ बेच्नुहोस् भनौँ भने त्यसले ठुलो लफडा हुन सक्ने हुनाले मैले यहाँ मासमा बोल्न सकिएन, तर क्लोज क्याम्प र भनेको मतलब पढाउँदाखेरि 100जनालाई पढाउँदा 100जनालाई चाहिँ बोलेको थिएँ, अहिले नकिन्ने यहाँनिर किन्ने, किनभने कम्पनीले दिँदैन भनेर होइन। अब यो वर्ष चाहिँ दिने खालको बन्छ भन्ने मलाई लाग्छ र आउने बजेट भाषणमा केही कुराहरू सुधार भएर आउनेछन् स्टक मार्केटको लागि। त्यहाँमाथि अब नेक्स्ट डेदेखि लिएर सबै ठाउँका सिओहरू नयाँ आउनुभएको छ, उहाँहरू आउनेसँग पनि मेरा पनि सरसल्लाह भइसकेका छन् र मैले पनि एउटा खाका चाहिँ तयार गरेको छ कि यो तरिकाले चाहिँ हाम्रो बजारलाई लिएर जाने भए होइन। मसँग आइडिया त छ, अब तपाईँहरूसँग इच्छा शक्ति पनि हुनुपर्छ कि होइन। इच्छा शक्ति विन विन सिचुएसन के हो भनेर अहिले ब्रोकरहरू धनी नै भए होइन, र सरकार पनि धनी नै भयो। सरकारले लगभग 10 अर्ब क्यापिटल गेन पायो होला, ब्रोकरले पनि 8-10 अर्ब रुपियाँ पैसा यो 1-1.5 वर्षको दौरानमा कमायो होलान्। तर टोटल इन्भेस्टर वा ट्रेडरले कमाए त भनौँ भने ट्रेडरले एउटामा कमायो अर्कामा कमायो, एउटाले कमायो अर्कामा कमायो, पुँजी बराबरै हुनसक्छ। ट्रेडरले पनि इन्भेस्टरले पनि त्यस्तो मजाले पैसा कमाएनन्। कम्पनीले ल ठिक छ प्राइस हिजोको भन्दा तलै छ वा हिजोको सरस सरस छ पोहोरको भन्दा सरै छ भने उसले 25-30% बोनस सेयर पाएको भए पो 25-30% मुनाफा कमायो भन्ने हो। 25-30% बोनस सेयर पाएर प्राइस बराबर भएका कम्पनी साह्रै थोरै छन् होइन, छैनन् भने पनि हुन्छ। र आउने साल चाहिँ स्लोली स्लोली अर्थतन्त्र बिग्रेर सुधार हुँदै गएको र यो मास साइकल खेल्ने अनि हाम्रो यो टिएमएस बनाएको हिसाबले पोहोरको पहिलाको बुलभन्दा हामी लगभग 75% भन्दा माथि टिएमएस एकाउन्टहरू चलाएको र त्यत्तिकै फन्डहरू आएको। अब रह्यो सामाजिक सञ्जालमा के हो भन्ने हुन्छ भने सोसियल मिडियामा जुन तपाईँ हामीले लेख्छौँ वा जुन कुरा लेख्छौँ त्यसले मासलाई दिमाग खेलिरहेको हुन्छ होइन। झापाली फटा भनौँ भने सोसियलले भन्छ त झापाली फटा झापाली फटा, तर झापालीले के गरेर फटा भयो भन्ने थाहा छैन। उसले पनि भन्यो त्यसले पनि भन्यो अनि झापाली फटा हो भएको हो क्या। रियालिटीमा चाहिँ हामीले पनि बजारमा डुबिन्छ सकिन्छ भन्यो भने नयाँ मान्छेले पैसा लिएर आउँदैन। साथीहरू तपाईँले बुझ्नुपर्छ यो देशमा लगभग 2300 अर्ब रुपियाँ चाहिँ जम्मा 3% पैसामा राखेका छन् नेपाली जनताले। 2300 अर्ब, त्यतिको 50% चाहिएन हाम्रो मार्केटलाई, त्यतिको 15% पैसा मात्रै पनि बजारमा आयो भने त्यो पैसाले भयङ्कर ठुलो रोल खेल्छ, पावर आउँछ। जम्मा मान्छे 3% पैसा राखेका छन्, किन राखेका छन्?
सुभाष सर, सुभाष सर लामो भयो, सुभाष सर लामो भयो, लामो भयो सुभाष सर, सरी सरी सर, बिस्तारै बिस्तारै
तपाईँले सेयर बजार जवाब दिनुभयो होइन। ल यसको लागि क्षमा चाहन्छु, मैले लामो बोलेकोमा क्षमा चाहँदै म बिदा हुन्छु।
क्वेसन एन्सर गर्ने कि सुभाष सर एक दुईवटा? उहाँ निस्किनु भयो, आएर एकहोरो दिनुभयो, क्वेसन एन्सरै भएन।
सुभाष सरको नि भाउ बढेछ अहिले हौ।
होइन, उहाँलाई चाहिँ
बल्ल खुसी लाग्यो तपाईँहरूलाई देखेर। बिचरा हो क्या तपाईँहरू सरहरू।
होइन क्वेसन एन्सर गरिदिउँ भनेको मैले क्वेसन सोध्न लागेको थिएँ।
सोनम दाइ, क्वेसन एन्सरकै कुरो होइन, आजसम्म टोपी लाउन थियो, मजाले आउँथे, हाम्रा कुरा सुन्थे, तपाईँको कुरा सुन्थे, अनि रात रात 11 बजीसम्म बिहान पारेसम्म गर्थ्यो। अब सेयर बजार सेयर जति सल्टाए, अब तपाईँको क्वेसन यत्रो क्वेसन हो, के क्वेसन?
ए भाइ, हावा कुरा गर्छ यार तिमी यार, त लास्ट उग्र भएर आउँछन् यार, के कसो 24-25।
मैले होइन, मैले क्वेसन चाहिँ के सोध्न लागेको थिएँ भन्दाखेरि चाहिँ सबैलाई हितमा हुने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब सुभाष सर ठिकै छ, बजार घट्ने बढ्ने आफ्नो प्रक्रिया भयो होइन।
यस्तो नेगेटिभ माइन्डसेट लिएर पनि कोही बस्छ यार बजारमा।
पवन सर एकछिन है, पवन सर एक मिनट है, बजार घट्छ बढ्छ आफ्नो कुरा छ, तर हजुरले 2929 जाँदै गर्दाखेरि तपाईँ भोलिपल्ट बजार तपाईँको 2900 जाने दिन तपाईँले 20-30 अङ्कले बजार बढ्छ, बजार बढ्ने नै हो भनेर त्यसरी अभिव्यक्ति नदिए हुन्थ्यो भन्ने तरिकाले राख्न खोजेको थिएँ होइन। उहाँले त ठोकुवा नै गर्नुभयो नि त यति अङ्कले बजार बढ्छ भनेर। अब त्यसरी ठोकुवा गर्नु हुँदैन थियो नि त माथिल्लो मूल्यमा तपाईँको अब त बेच्ने दिन भन्ने कुरा सबलाई थाहा भइसकेको थियो।
अनि आज सोनम सर, आज पनि आएर ठोक्का गर्नुभयो त। अब चैतको अन्तिम मूल्य भनेको यो हामीले अब जिन्दगीमा देख्दैनौँ भनेर भन्नुभयो त।
होइन लोमा ठिक छ, होइन लोमा ठिक छ क्या, लोमा जे बोल्नुहुन्छ ठिक छ, लोमा बुलिस भएको राम्रो हो, सबैको सेन्टिमेन्ट राम्रो छ, ठिक छ, एक लेभल त पछि परिसकेपछि माथि होइन यस्तो के पाउँछ सर, होइन
यस्तो है सर, आफ्नो पर्सपेक्टिभ राख्ने हो होइन, त्यो जसले जेसुकै राखे पनि त्यो आफ्नो राख्ने हो, त्यो पकाउनु नपकाउने आफ्नो कुरा हो होइन
होइन
नन स्टप त
सर।
उहाँको
बजार नै बढ्दैन हो, 5
तपाईँहरूले बढ्छ भन्दै गर्दा
होइन
लाएर हल्ट हुन्छ।
पनि, राम्रो छ भन्दै गर्दा पनि त्यो पनि त टोपी भयो होला नि
अब सुभाष सरले हल्ट
कुरा बुझ्नु भएन क्या पवन सरले,
एक
लाग्ने
पवन सरले कुरा बुझ्नु भएन,
बोल्नुभयो क्या।
होइन होइन होइन, सुभाष सरले हजुरको एक सवा महिना अगाडि आएर यो पोइन्टको 2500 2600को मार्केट 3-4 महिना अझै टाइम लाग्नुपर्ने, यो ठाउँमा आउनुपर्ने, आउने टाइम भयो भन्नुभएको थियो है।
यस्तो हो उहाँको माथि त्यो कुरा होइन कि।
उहाँले बोल्ने कुरा
बजार फेरि यो लो यहाँदेखि माथि जान्छ भन्नु त अलिकति
होइन, जे जे आफूलाई इन्फर्मेटिभ लाग्छ त्यसो मात्रै सुन्ने हो क्या सर, कसैले ठेक्का लिन सक्दैन बजारको।
अनि पवन सरले कुरा सुन्नै चाहनु भएन क्या।
हो हो हो।
होइन, सुन्नुहोस् न, एक सुन्नुहोस्, धैर्य गर्नुहोस् न। मैले भन्नु खोजेको चाहिँ बजार घट्छ बढ्छ आफ्नो कुराले होस् के, अङ्क तोक्नु भएन कि। उहाँको तपाईँको सोसियल मिडियामा ठुलो मास फलोवरहरू छन् तपाईँको, उहाँले धेरै तपाईँको हजारौँजनालाई पढाउनु भएको छ, हजारौँजनालाई तपाईँको उहाँले ट्रेनिङ कहाँ कहाँ के के गरिसक्नु भएको छ होइन। उसो भए लाखौँ त तपाईँको फेसबुकमा फलोवरै छ। त्यस्तो व्यक्तिले चाहिँ तपाईँको अङ्क तोक्नु हुँदैन भन्नु खोजेको कि मैले।
त्यो केही होइन, ठुलो उहाँलाई कसैले यहाँ अब यहाँ तपाईँहरूको यहाँ अहिले स्पिकर
अङ्क किन तोक्ने?
टार्गेट पनि त गर्न हुन्छ नि।
प्यानलमा हुने तल कमेन्टमा हुने साथीहरू कसैले त उहाँहरूको कुरा चाहिँ मान्दैन, टोपी लाउन आयो भन्छन्, बजार बढ्यो भने घट्यो भन्छन्, अनि कसले पत्याउने उहाँलाई?
होइन, सबैले मान्छ नि, कसले मान्दैन? अहिले हामीले होइन होइन,
त्यो फलो हुँदैन।
सेक्टर विशेष टार्गेट गर्न
उहाँले आफ्नो कुरा राख्ने हो,
पत्याउने कुरा होइन,
पनि त पाइएन
राख्नुहुन्छ,
त्यस्तो होइन कि।
नि, कसैको खेदो खन्न पनि त पाइएन
यहाँ कसैले पत्याउँदैन ल।
होइन होइन, अङ्क नतोकौँ भन्ने कुरा हो कि।
नि।
अलिक हजुरले कुरा बुझ्नु अलिकति धेरै नै बायस हुनुभयो कि जस्तो लाग्यो पवन सर चाहिँ। अनि मैले सिधै भनिदिइहालेँ, अलिक पुरै अङ्क तोक्नु हुँदैन कि, अङ्क तोक
सेक्टर विशेषको खेदो खन्न पनि त कहाँ पाइन्छ नि। बजारको राम्रो कुरा गर्ने, जब 300वटा कम्पनीमा सेक्टर विशेष चाहिँ तोकेर कुनै कम्पनी खराब छ, कुनै सेक्टरै खराब छ भन्ने बढेको दिनमा रात दिन रोइला गर्ने, त्यो गर्न पनि त पाइँदैन नि। गलत कुरा भनेको गलत हो सरहरू। हेर्नुहोस्,
गलत भन्न पाइयो, गलतलाई गलत हो।
तिनीहरूसित फाइनेन्स छैन, डेभलपमेन्ट छैन भन्दैमा दिन रात फाइनेन्स र डेभलपमेन्टको खेदो खन्ने चोरहरू भनेका चोरैहरू हुन्। यो कुरा गलत हो।
हो हो।
यदि सबै सेक्टर मिलेर नेप्सेमा थियो कि त भने नेप्सेलाई अलग अलग सेक्टरले ट्रेडिङ गर्ने व्यवस्था गराइदिन पर्थ्यो।
अनि
यदि 300वटा 3 कम्पनी अथवा 310 कम्पनी कतिवटा छन्, तिनी सबै कम्पनी एउटै हुन्। यदि त्यो गलत छ भने भोलिको दिनमा कहीँ नेप्सेको डिलिस्टिङ हुन पर्यो। तर सेक्टरको खेदो खनेर, मान्छेको खेदो खनेर चाहिँ बजार चाहिँ उस प्रचार गर्न पाइँदैन भन्ने कुरा चाहिँ स्पष्ट रहोस् जो कसैलाई पनि।
हो।
हो हो, भनेको कहिले मिल्दैन, फेरि पनि कुन मुखले आउँछन्, मुख बिगाएर नआऊ।
किन भन्दाखेरि यो 32 योभन्दा अगाडि कोरोना बुलमा जाँदाखेरि 3200 जाँदाखेरि मान्छेले विश्वास गरेका, मान्छेको अगाडि राम्रो राम्रा कुरा गर्ने, मान्छेले एकदमै विश्वास गरेका पब्लिक फिगरलाई ल्याइ ल्याइ यहाँ टोपी लगाइएको अवस्था थियो। यो छ, हिजो त हामीलाई आउन दिएको थिएन, तर अविनाश अर्याल जहाँ छ त्यहाँ अन्याय हुन चाहिँ दिन्न।
हो हो।
एउटा कुरा मन नपरे मन नपरेको ब्लक हान्न पाउनुहुन्छ।
यो भाइ अब तिमी सचेतना यो चलाउने काम गर है भाइ यार, अब सही ठाउँमा आएछ छ। अब क्लब हाउसबाट सचेतना नफसाउने, अब सबैजनालाई उद्धार गर्ने सबै।
तपाईँको अर्को यो मार्केटको उहाँ हामी तपाईँ हामी दुई चारजना एउटा हातमा औँलामा गर्ने मान्छे नफसिएला कि उहाँको कुरा सुनेर, तर मासलाई तपाईँको त्यसरी आएर भोलि त 20 अङ्क बढ्छ 30 अङ्क बढ्छ भन्ने त उहाँलाई त सुहाउँदैन नि, त्यसरी बोल्नु हुँदैन कि।
उता
उहाँले ठिक छ, उहाँले लोजिक दिनुभएको छ, ब्याङ्कमा यस्तो राम्रो हो, रिपोर्टहरू यस्तो आउनु सक्छ भन्ने कुरा त्यहाँसम्म ठिक छ कि। तर उहाँले चाहिँ भोलि बजार 30 अङ्कले नै बढ्छ, 60 अङ्कले नै बढ्छ, किन अङ्क तोक्ने? मेरो कुरा यति हो कि।
भनेको पनि फेरि कहिल्यै मिल्दैन, कुन मुखले आउँछन् बुढा, फेरि झापा
होइन, ब्याङ्कको रिपोर्ट त्यतिखेर राम्रो आउन सक्छ, यो सिजन
कसैले खालि कुनै स्टकको दाम 4000
भनेको कहिल्यै मिल्दैन।
यस्तो हो भन्न ठिक छ कि, यो सिजन यस्तो हो, यस्तो रिपोर्ट यस्तो छ, फन्डामेन्टल कुराहरू ठिक छ कि, उहाँलाई फन्डामेन्टल कुराहरू यस्तो हुनसक्छ है, यो
5000 फुलाइदिन्छु भन्दा ठिक हो। अनि कसैले के सम्बन्धी राम्रो ज्ञान दिएको नराम्रो भएर।
यस्तो हो सर, आफ्नो आफ्नो पर्सपेक्टिभ राख्नु हेर्नुहोस्।
सिजनमा चाहिँ यो सेक्टरमा यस्तो हुनसक्छ भन्ने कुरा ठिक छ कि, अङ्क किन तोक्ने?
हामी सबैले बोल्दै गर्दा हामी सबैले बोलेको कुरा सही हुँदैन हेर्नुहोस् सर।
होइन होइन
त्यो जे जे आफूलाई लाग्ने कुरा हो मनन गर्ने मनन गर्ने हो, नहुने नसुन्ने हो।
होइन
अब तैँले यसो बोल्नु पर्थ्यो, यसो भन्नु पर्थ्यो भनेर डिक्टेट कसैलाई गर्ने कुरा हुँदैन, पर्सनल कुरा
होइन होइन, क्वेसन एन्सर त
तर दाइ
हुन्छ।
होइन, क्वेसन एन्सर त गर्न पाउनु पर्यो नि।
सुन्नु न, मान्छेको नियत त चेक गर्न पाइयो नि, मान्छेको नियतप्रति त प्रश्न उठाउन पाइयो नि, मान्छेको नियतप्रति प्रश्न उठाउन पाइयो कि नै?
क्वेसन गर्नै नदिने अनि कहाँबाट हुन्छ?
ल भन्नु।
क्वेसन त गर्न पाउनु पर्यो नि।
ए पापी बजारमा आएर नियतको के कुरा गर्ने?
उहाँको बोलीमा लगाम लगाउन आएको होइन हामी, तर मान्छेको नियतमाथि त प्रश्न उठाउन पाइयो भन्ने कुरा पाइयो कि नै? ल भन्नुहोस्।
अविनाश भाइ
हजुर मेरो दाइ नमस्कार।
नमस्कार, के छ, ठिक छ सबै?
एकदम ठिक छ नि दाइ मेरो, हजुरको सुनाउनुहोस्।
ए ठिकठाक छ। अनि सोनम भाइलाई चाहिँ एउटा सजेसन है, मेरो घाँटी चिल्लायो सुन्दा सुन्दा, भनौँ है।
भन्नुहोस् भन्नुहोस्।
भन्नुहोस् भन्नुहोस्।
भन्नुहोस् भन्नुहोस् ईशा सर भन्नुहोस्।
भन्नुहोस् भन्नुहोस्, किन राख्ने हो र मनमा।
बुढा गएका होइनन् र त रिमुभ हानेका उनीहरू त।
खै त भनौँ न त हौ, भनौँ, सुन्न बसेको खै त।
अब सोनम दाइले भन्नु भनेपछि भन्ने होला नि त हाम्रो सिसा दाइले, होइन त? जानु भयो त सिसा दाइ। ल फ्याक्ट सरको सुनौँ न, फ्याक्ट ब्रोको दाजु, फ्याक्ट ब्रो दाजु।
अघि सुनिएन, म भनौँ है।
भन्नुहोस् भन्नुहोस्।
अनि बाघलाई बोलाएर तैँले घाँस खा, स्याललाई बोलाएर तैँले चिनी खा, अनि कुकुरलाई बोलाएर तैँले नुन खा, कुकुरलाई बोलाएर घिउ खा भनेर हुन्छ त सोनम भाइ?
यो बोल्न पाउँछ त्यो बोल्न पाउनुहोस् भन्ने पनि हुन्छ त? ल भन्नुहोस् त, आफूले के लिने भन्ने होला नि त, होइन र?
अनि त्यो त हो, उहाँलाई क्वेसन सोध्न त पाइन्छ होला नि त होइन? यहाँ कुरा चाहिँ
पाइन्छ त, क्वेसन सोध्दा किन नपाइयो?
होइन, यही
फेरि सुभाष दाईको मात्रै कुरा होइन, अहिले त सुभाष दाईको कुरा भयो। सुभाष दाईको क्यारेक्टर हामीलाई थाहा छ त, उहाँले छोटो केही पनि बोल्नुहुन्न, सबै लामो बोल्नुहुन्छ। As a whole moral of the story उहाँको एक्सपिरियन्सहरू लियो भने राम्रो हुन्छ होइन। बजारप्रति चाहिँ एकदमै सकारात्मक मान्छे, तर के हो भने उहाँको सकारात्मकता हेरेर चाहिँ बजार अप्ठ्यारो अवस्थामा हुँदा पनि कारोबार गर्दा चाहिँ अप्ठ्यारो पर्न सक्छ होइन। तर अब यसरी बोल्नु उसरी बोल भन्ने त हुन्न होला कि। म बोलेँ भने म त ठाडै बोल्छु
होइन होइन, तपाईँलाई त्यो बिचमा उहाँलाई चाहिँ रोकेर चाहिँ तपाईँलाई यसो गर्नुपर्छ भन्नु खोजेको थिइनँ मैले चाहिँ, उहाँलाई क्वेसन मात्रै गर्नु खोजेको थिएँ होइन। कमेन्ट सेक्सनतिर पनि तपाईँको धेरैजनाको माग त्यही भयो होइन। उहाँले फेरि आउने बित्तिकै तपाईँको नमस्ते नगरिकन त्यो एकहोरो दिइरहनु भयो कि तपाईँको, किनभने 5 मिनट धेरै लामो भइसकेको थियो होइन। एकछिन चाहिँ अब हजुर,
होइन। त्यो कुरा ठिक हो, मैले फेरि काटेँ हजुरको कुरा, तर कसैको माग पुरा गर्न उहाँ आउने होइन नि त। तपाईँले माथि आउनुहोस् बोल्नुहोस् भयो, आउनुभयो, आएपछि उहाँलाई एउटा उहाँलाई लाएको बोल्नुहुन्छ है, एउटा उहाँलाई लाएको बोल्नुहुन्छ, एउटा चाहिँ त्यो पोजिटिभिटी आओस् भनेर चाहिँ उहाँलाई कोही कुरा चाहिँ यो बोल्नुहुन्न भन्ने भयो भने बोल्नुहुन्छ होइन।
त्यो त होइन, त्यो होइन, त्यो त हुँदै त्यो हजुर
तर त्यसमा त हामीले उ गर्न मिल्छ जस्तो लाग्दैन कि है।
उहाँले यो बजारप्रति कहिले पनि अन्त उ गरेको हुँदैन क्या, जहिले पोजिटिभ इनर्जी जे हो सबै कुराहरू त
भ्यू त हो नि,
के पवन
सबै
तर के हो भने सुभाष दाईको है धेरैलाई मन नपर्ने होला,
दाई कसरी पोजिटिभ भन्न मिल्छ सुभाष दाईलाई? सिसा सर कसरी पोजिटिभ भन्न सकिन्छ ती मान्छेलाई?
मनमा पाप चाहिँ अलि कम छ के।
ती मान्छेलाई कसरी पोजिटिभ भन्न सकिन्छ जसले चाहिँ कुनै एउटा सेक्टरको खेदो खनेको छ खनेको छ खनेको छ खनेको छ
हजुर,
अविनाश भाइ, हामीलाई तिम्रो कुरा मन पर्दैन नि त फेरि।
खनेको छ, अनि दिन रात एउटै कुरा भट्टाएको छ
ए
अविनाशजीलाई जुन चाहिँ खेत खान
भट्टाएको छ।
अस्ति
भने हौ नि, त्यो सेक्टर
अविनाश भाइ, हामीलाई तिम्रो कुरा मन पर्दैन, तिमी चुप लाउ नि त
यस्तो
कहाँबाट फेरि कहाँ झरिसक्यो त नि फेरि।
फेरि।
एकै मिनट म बोल्छु होइन। अस्ति मलाई चाहिँ त्यो योगी आदित्यनाथको कुरा चाहिँ संसदमा गरेको कुरा एकदमै मन परेको थियो कि। उसले के भनेको थियो भने यत्रो महाकुम्भ भयो, करोडौँ मान्छे आए होइन, के भन्थ्यो भक्तले के पायो, भक्तले चाहिँ भगवान पायो है, फोहोर खोजीले फोहोर पायो, सुँगुरले के पायो, कसले के पायो भन्थ्यो।
भगवान्
आफूले त्यसबाट के लिने भन्ने कुरा चाहिँ मुख्य हो जस्तो लाग्छ। उहाँले भनेर बजार तलमाथि हुने पनि होइन, नभनेर चाहिँ रोकिने पनि होइन होइन। अब हजुरहरूले कसैलाई बोलाएर ल त बोल तेरो विचार के हो भनेपछि त उहाँको विचारको त रेस्पेक्ट त गर्नु पर्यो। म तपाईँसँग यो कुरामा डिफर गर्छु, मलाई तपाईँको कुरा चित्त बुझेन, यहाँनिर तपाईँले मुख सपाएर बोलेको हो कि यो यस्तो हो कि होइन कि भनेर त सोध्न मिल्यो होइन। तर अब बोल भन्ने अनि बोल्दै नदिने गरे जस्तो को आएर बोल्छ त, यहाँ बोल्दैन नि त।
होइन होइन होइन
होइन नि दाइ,
कसैलाई लागेको पनि कुरा
होइन होइन
प्रश्नबाट सधैँ भाग्न त
सोध्दा हुँदैन
होइन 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 होइन, उहाँ यस्तो भयो, लामो लामो गयो।
कहाँ पाइन्छ त नि, प्रश्नबाट सधैँ भाग्नु भएको, प्रश्नबाट भाग्न त पाइएन नि।
अब मोडरेटरको काम त तपाईँको मोडरेट गर्ने पनि त होला नि सिया सर। अब उहाँ धेरै लामो बोल्नुभयो कमेन्टतिर तपाईँको उहाँलाई चाहिँ मैले कुरा बुझेँ हजुरको, मैले कुरा बुझेँ हजुरको,
हो होइन। मलाई अरू कुरा केही पनि होइन, मैले भनेको कसै जस्तो धेरै मान्छेहरू बोल्न छोड्नु भएको छ कि
मैले कुरा बुझेँ।
होइन। किन भन्दा चाहिँ हेर्नुहोस्, कसैको चित्त बुझ्दैन।
सर नमस्कार नमस्कार।
नमस्ते हजुर, सबैको चित्त बुझाउन पनि सकिँदैन, मान्छेको चित्त बुझाउन आएको पनि होइन। कसैलाई लाग्छ भने त्यसमा आफ्नो भ्यू भन्ने हो। कति कुरामा भ्यू, तपाईँले मलाई मार्केट बजार कहाँ जान्छ भन्नुभयो भने स्पेसिफिक भएर सोध्नुभयो भने मलाई बजारको आउँदै आउँदैन भन्छु मैले सधैँ भनिरहेको, मलाई आउन नै आउँदैन, नआउने कुरो के ठुलो कुरो हो, कसैलाई आउँदैन।
त्यो शिवमको आज त्यो के भएको, त्यो 4063 किता 500मा त्यो फ्लोर सिट त त्यो देखाउँछ,
मुरारी प्रसाद परुजुलीले चाहिँ त्यो चाहिँ स्पेसल ऊबाट बिडिङबाट या अरूबाट गरेकोलाई चाहिँ त्यसरी ट्रान्जेक्सन हुन्छ, त्यसले बजारमा असर पर्दैन, त्यो नियमसङ्गत भएको हो भनेर नेप्सेकै प्रवक्ताले निकालेछ नि त।
त्यसलाई लोमा चाहिँ देखाउँदैन त्यो। त्यसो भए
देखाउँदैन, त्यही भने के अरे देखाउन पनि देखायो कि देखाएन, हेर्नु पनि देखाएन।
ए त्यसमा देखाएन, फ्लोर सिटमा चाहिँ फेरि देखाइरहेछ त्यो।
अनि कमेन्टतिर तपाईँको रिमुभ गरे हो कि भनेर चाहिँ रिमुभ गरेको होइन है मैले चाहिँ, यदि अरूले गर्नुभयो भने थाहा भएन, मैले गरेको चाहिँ रिमुभ गरेँ होइन। उहाँलाई जस्ट सरी सर, अब एकछिन स्टप गरौँ, क्वेसन सेसन पनि गरौँ सर लामो।
आफै आउनुभयो यहाँ, उहाँ आफै
उहाँ फेरि कस्तो छ भने बकिनुहुन्छ कि उहाँ चाहिँ तपाईँको सब्जेक्टमा, एउटा सब्जेक्टमा तपाईँ एकीकृत भएर उहाँ गफ गर्नु सक्नुहुन्न। अनि उहाँलाई चाहिँ
उहाँ पुराण भन्न लाग्नु भएको थियो।
अन्त उहाँले गर्नु न, उहाँले लगाएको सबै चिजलाई नुनदेखि सुनलाई मिसाएर एकैचोटि भनिदिनुहुन्छ, दाइ रोकिनुहोस् भन्नै पर्छ उहाँलाई होइन।
उहाँलाई चाहिँ तपाईँको अब यत्रोजना तपाईँ जस्तै हजुरलाई पनि अब अहिले हतार छ बोल्नलाई होइन, त्यस्तै अब मान्छेको के के बोल्ने तपाईँको आफ्नो आफ्नो टाइम हुन्छ, अनि क्वेसन गर्दै नि हुन्थ्यो भन्ने माग हुन्छ, कसैको के हुन्छ होइन, बिस्तारै गरौँ।
होइन। यस होइन यार, 2-4 मिनट लिनुहुन्थ्यो यार बढी यार। यत्रो क्लब हाउसमा रात दिन चल्छ तपाईँको, 5 मिनट सुन्न सकिँदैन त्यतिको मान्छेको यार, त्यो चाहिँ हुँदैन है, त्यतिको अजैबो चाहिँ हुनु हुँदैन है।
मेरो चाहिँ कुरा के हो भने उहाँले यस्तो बोल्नुहुन्छ भन्ने थाहा छ कि उहाँलाई त बोल्नै नबोलाउने कि बोल्न बोलाएपछि बिचमा दाइ म एकछिन रोकेँ यसमा यो होइन र भनेर बरु यसो कसो भनेर तर्क दिँदै चाहिँ त्यहीमा एक घन्टा एड गर्दै जाने गर्दा चाहिँ हुन्छ। नै पनि थाहा छ त। अब सुभाष दाई बोलेपछि त्यो रोकिनुहुन्न, उहाँले धारा प्रवाह रूपमा सबै चिज मिसाएर एज अ होल उहाँले कुरा गर्नुहुन्छ, 5 मिनट भन्नुहुन्छ, एउटा कुराको आन्सर दिनुभयो भने तपाईँले ठ्याक्कै सोधेको प्रश्नको आन्सर भन्दा पनि त्यसको परिधिभित्रको सबै आन्सर आउन सक्छ। त्यो उहाँको त्यो शैली नै त्यही हो होइन भन्ने चाहिँ मेरो कुरा मात्रै हो।
सुभाष सरले, सरी मैले बिचैमा कुरा काटिहालेँ। सुभाष सरले अरू कुरै कुरा नबोलिकन एनआरएसी र एचआरएलको कुरा गर्नुभयो। अहिले चाहिँ त्यहीलाई बेच्नु परेको छ, अन्य कुराहरूको कुरै गर्नु भएको छैन। यति कुरा बुझे त भइहाल्यो, किन लामो कुरा गर्नु पर्यो र?
त्यो विषयवस्तु उठेर होइन, एनआरआइसी एचआरएलको मात्रै किन गर्नुभयो र अनि त्यो विषयवस्तु उठेर गर्नुभयो।
एनआरआइसी र एचआरएल बेच्न खोजे उहाँले आएर अब अरू बेच्न खोजेकै होइन।
क्लब हाउस हुँदैन आजकल, झगडा हाउस हुन थालेछ हौ।
ल टपिक
कम्तीमा एउटा मान्छेलाई
बेला भइरहेछ,
अरू गरौँ, मान्छेको
कर्टेसी।
बेला भइरहेछ।
कुरा नगरौँ, तर बोलाइसकेपछि मान्छे अनुसार मान्छेले आफ्नो आफ्नो चाहिँ ऊ अनुसार प्रवृत्ति अनुसार भन्ने हो नि, त्यति चाहिँ।
कुरो त्यही हो, कुरो त्यही हो। लामो लामो कुरा गर्दाखेरि क्लब हाउसमा लामो कुरा गर्दाखेरि सबैलाई रोकिएको छ। अब लामो रोक्ने होइन, पोइन्ट टु पोइन्ट डाइरेक्ट कुरा गर्ने हो, डाइरेक्टै कुरा गर्ने हो चाहिँ।
सोनाम सर, हजुरले सुभाष सरलाई अलिकति लामो बोल्यो भन्नुभयो होइन, हजुरहरू चाहिँ दिन रात बोलिरहनुहुन्छ यत्रो घन्टा होइन, 5 मिनट सुभाष सरलाई।
सोनमजी एउटा कुरा भन्छु ल, एक मेरो सरी है मैले कुरा काटेँ म, किनकि अब आउट हुने बेला भयो। मेरो आमाले चाहिँ 65-70 वर्ष भयो होइन, माछा मासु चाहिँ मुखमै नहालेको, नछोको, नखाएको, जन्मदेखि खानु भएको छैन। अनि मैले चाहिँ मासु खाँदै हिँड्छु भनेर तपाईँले त्यहाँ मासु खान पनि सक्नुहुन्न, मलाई पकाइदिन पनि सक्नुहुन्न भन्ने चाहिँ तर्क चाहिँ सुहाउँदैन के। सुभाष दाईलाई बोल्नदेखि लामो बोल्छन्, हामीले सुभाष दाईलाई 5 वर्षदेखि सुनेका छौँ। अब त नबोल, छोटो बोल, यो गर त्यो गर भनेर हुँदैन कि।
होइन, रिक्वेस्ट गरे हो नि सिया सर।
ए बाबा गरे पनि त तपाईँलाई प्रवृत्ति थाहा छ नि त।
होइन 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 होइन, रिक्वेस्ट गरे नमिल्ने त होइन नि त।
तपाईँ मलाई के भन्नु भने म भङ्गै मुखमा आन्सर दिन्छु। म एकदम डिप्लोमेटिक भओस् भनेर तपाईँले परिकल्पनै गर्न मिल्दैन कि।
होइन होइन होइन।
मैले खोला बगेको पानीले मलाई पोलुस भनेर चाहिँ परिकल्पना गरेर हुन्छ, त्यो त चिसो हुन्छ नि।
अनि यस्तै हो, अब यस्तै चलिरहेको छ। हामी पनि अब उहाँ जस्तो छ त्यस्तै भएर हामी हिँड्ने कि अब उहाँलाई पनि अब होइन मासले भनेको कुरा मासलाई उहाँ हामीतिर लिएर हिँडाउने कि अब उहाँ चाहिँ माससँग हिँड्ने कि?
होइन होइन, त्यो यस्तो हो कि मास, यस्तो हो कि यहाँ जुन मास छ, यो यहाँ जुन मास छ त्यसलाई सन्तृप्त पार्न उहाँ आएको होइन, होइन।
होइन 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 होइन, हजुरले भने चाहिँ कस्तो भयो भने उहाँ जस्तो हुनुहुन्छ, हामी मास त्यसरी हिँडौँ न, हामीले त्यही भन्नुभयो कि जस्तो लाग्यो।
अब उहाँको कुरा मैले भनिनँ, मैले भनिनँ सोनमजी, तपाईँ मोडरेटर, मैले अरू कसैलाई पनि भनेको छैन, मैले तपाईँलाई मात्रै किन भनिरहेको छु नाम लिएर भन्दा, हजुरले कसैलाई रिक्वेस्ट गरेर बोल्न बोलाउनुहुन्छ भने तपाईँ पहिल्यै सतर्क हुनु पर्यो। यो मान्छेलाई बोलाएपछि यो मान्छेले 5 मिनटसम्म घुमाएर भन्छ एउटा क्वेसन सोध्यो भने है, अब मैले बोलाम कि नबोलाम भनेर मैले जे भने नि उहाँको स्टाइल त्यही हो। मान्छेहरू अहिले यो चाहिँ के अरे यो प्रवृत्तिमा चाहिँ सुन्न रेडी छन् छैनन् भन्ने हिसाबले बोलाउन पर्छ कि
एन्टिबायोटिक खाम, एन्टिबायोटिक, एन्टिबायोटिक खाम, एन्टिबायोटिक।
होइन, बोलाउनु पर्छ कि भन्ने मलाई लागेको हो कि। अब
हस् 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 हस्।
मैले चाहिँ हजुरको होइन कि वक्ताको प्रवृत्ति अनुसार चाहिँ श्रोता रेडी हुनुपर्ने हो। त्यही भएर चाहिँ त्यस्तो बेलामा चाहिँ बरु लामो सुन्न मन लाग्दा त्यस्तो मान्छे नबोलाउने हो कि त्यस्तो हो भने, होइन भने सुनेर दाइ छोटो है भनेर रिमाइन्ड गर्ने हो कि भने मात्रै है, मैले अरू के पनि भने।
भयो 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 भयो।
प्रवृत्ति चेन्ज हुँदैन। मेरो प्रवृत्ति, हजुरको प्रवृत्ति, अविनाश भाइको प्रवृत्ति, सोनमको या हाम्रो नेफोलीजीको कसैको पनि प्रवृत्ति चाहिँ चेन्ज हुँदैन।
मकै लाएर सकियो, मकै लाएर सकियो। अब गोड्ने बेला हुन लाग्छ।
तर व्यवस्था चाहिँ चेन्ज हुन्छ है सिया सर, तर व्यवस्था चाहिँ चेन्ज हुन्छ।
मकै लाएर सकियो क्या, मकै लगाएर सकियो, गोड्ने बेला भइरहेछ क्या, मकै लगाएर सकियो, गोड्ने बेला भइरहेछ।
व्यवस्था त चेन्ज हुन्छ भाइ, व्यवस्था चेन्ज हुन्छ, तर हाम्रो जति व्यवस्था चेन्ज भयो भने अवस्था चेन्ज भएको छैन।
रातकै।
अवस्था चेन्ज हुने गरी व्यवस्था चेन्ज हुनुपर्छ, त्यति हो।
भयो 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 भयो, सबै भयो, सबै गर्नु पर्दैन, सब ठिक छ, टेन्सन लिनु पर्दैन, मिल्छ कि मिल्छ।
कान अलि सानो पार्ने कि अब एन्टिबायोटिक खाने हो कि?
खाँदैछु खाँदैछु।
चाहिँ पास्टमा चाहिँ 15%, 20%, 30% रिटर्न दिएका स्टकहरू फेरि त्यही प्राइसमा आइसक्यो दाइ, किन्ने हो कि हेरेर बस्ने हो कि हो दाइ?
मन लाग्यो किन्ने, मन लाग्यो नकिन्ने। त्यो के अरे हाम्रो साइन्टिस्ट, हाम्रो युवालाई के गर्ने सजेसन दिनुहुन्छ भने जे गर्न मन लाग्छ त्यो गर्ने भने थियो भाइ।
त्यही त दाइ, अब कतिपय स्क्रिप्टहरू यस्तो राम्रो प्राइसमा आइसक्यो दाइ है, मार्केट बढेको छैन, अब हालौँ हाम फालौँ भने स्टप लस हिट हुने हो कि भन्ने लाग्ने होइन, अब हाम नफालौँ भने
हाल न तिमीले त हाइड्रोमै हाल्ने हो, बढ्यो नि हाइड्रो हो, घट्यो नि हाइड्रो हो। हाइड्रोमा कहाँ संसार केही छ र? हाइड्रोमै हाल्नुपर्छ।
हो दाइ, हो, मैले ठ्याक्क हाइड्रोकै कुरा गरेर राजकुमार दाइ, यस्तो राम्रो बटममा आएको छ हेर्नुहोस् है, किनौँ किनौँ लाग्ने, हात चिलाउने होइन दाइ। अब बजारमा सेन्टिमेन्टहरू हेर्नुहोस् राम्रो छैन, किन्नै खोज्दैन कसैले पनि। अब आफूले मात्रै किनेर चाहिँ हुने हो कि नहुने हो, अहिले पैसा होल्ड हुने हो कि जाने हो कि नजाने हो है। तर दाइ दुई चारवटा स्टक त साह्रै मिठो ठाउँमा आएको छ राजकुमार दाइ।
अब आएर क्यार्ने। आजभन्दा 2 वर्ष अगाडि नै स्टक त मिठो ठाउँमा आएको थियो, कसले किनेर।
त्यही त दाइ, त्यही त, अब हामी बुल मार्केटमै छौँ भनेर चाहिँ। हेलो हजुर, अनि हामी चाहिँ बुल मार्केटमै छौँ भनेर चाहिँ अब त्यसमा चाहिँ मलाई भ्रम छैन।
सुने।
हेर्नुहोस् हामी बुल मार्केटमै छौँ है। अब बुल चाहिँ अलिकति एक्सटेन्ड हुन लागेको हो कि लामो बुल हो कि हो है, झुक्काउँदै फेरि मान्छेहरूलाई किनाउँदै फेरि झुक्काउँदै किनाउँदै गर्ने खालको बुल हो कि अब त्यो चाहिँ ठ्याक्कै थाहा भएन दाइ। तर दुई चारवटा स्टकहरू साह्रै मिठो ठाउँमा दाइ, किनौँ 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 लाग्ने।
अपरेटरको मैले रमेश हिजो पनि भने भाइ, अपरेटरको पम्प एन्ड डम्प नीति यसरी नै निकाल्ने गरे नि बुल चाँडै नै एकदम हामीले सोचेको भन्दा साह्रै चाँडै फिनिस हुन्छ। ल त्यति चाहिँ भन्छु म।
होइन, आधी बुल त सक्यो नि दाइ, राजकुमार दाइ, आधी बुल त सक्यो नि तपाईँको। जसरी अहिले डेभलपमेन्ट ब्याङ्कको चाहिँ लो क्यापहरू अनि तपाईँको उसको हाइड्रोको लो क्याप र मिड क्यापहरू अनि तपाईँको के भन्छ अर्को फाइनेन्सहरू जसरी बढेर तपाईँको घट्यो नि, त्यो अनुसार तपाईँको कमर्सियल ब्याङ्क मात्रै बढ्दै भए त अहिले हाम्रो बजार त 3800को बजार हुने।
मलाई भाइ बढ्ने घट्ने कुरा मलाई थाहा छैन भाइ। पम्प एन्ड डम्प भयो भने चाहिँ बुल चाँडै सिद्धाउँछ जस्तो लाग्छ मलाई भाइ। अब अरू कुरा त म के बोलिनँ।
बजार अहिले 2700मा होइन दाइ, मेरो लागि 3700मा छ हेर्नुहोस् अहिलेको बजार, किनभने 50% स्टक्सहरू
ल बाहिर म मात्रै बोलेँ ल। अब यो ठुलो ग्रुपमा ल ल साथीभाइहरू के कुरा राख्नुहोस् ल। हामी दुईजना मात्रै बोल्ने भयौँ।
हेर्नुहोस् है। म चाहिँ एकदम भोकल मान्छे हो, ग्रुपमा आइसकेपछि हाम्रो क्लब हाउसमा आइसकेपछि बोल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो है।
होइन सुभाष सर, यस्तो छ, सरले भन्नुभएको कुरा सही हो, तर हाम्रो यो चौतारीको चाहिँ फर्मेट फरक छ सर। यो फरक फर्मेट भएको हुनाले गर्दाखेरि हामी त्यो फर्मेटमा रहनुपर्छ कि भन्ने म कुरा गर्छु सर। यहाँ हामी अरू रुम जस्तो अलिकति छैन, आफ्नो समयअनुसार हामी बोल्न पाइन्छ।
ठिक छ, मेरो टाइम सक्यो भन्न खोज्नुभयो हजुरले?
हजुर, okay sir.
Okay, no problem. ल अरू साथीहरूलाई टाइम दिनुहोस्, ल बोल्नुहोस्, म सुन्छु।
विनोद सर, ह्यान्जो ब्रोले कुरा राखिरहनु हुँदाखेरि त्यो कुरापट्टि चाहिँ सरले हल्का इलिट वेब पनि हेर्नुहुन्छ क्यारे, इलिट वेबको पाटोबाट चाहिँ कस्तो देख्नुहुन्छ सर त्यसको लागि?
इलियटमा अलिकति मसँग अरू साथीहरूसँग अलिकति विवाद छ, अलिक जस्ट उल्टो देखिन्छ होइन। म अहिलेको पार्टलाई इलियट वेभमा फिफ्थ वेभ भन्दैछु, तर साथीहरू थर्ड वेभ भन्नुहुन्छ। 2442लाई फोर्थ वेभ भन्छु म, उहाँहरू सेकेन्ड वेभ भन्नुहुन्छ। ठिक छ, सेकेन्ड वेभ पनि भन्न सकिन्छ त्यहाँ, तर के को आधारमा कसरी भन्ने कुरो अहिलेसम्म मैले प्रमाणित पाएको छैन कि कहाँबाट तपाईँले देख्नुहुन्छ भनेर सेकेन्ड वेभमा होइन, तर त्यो देखिन्छ, बुझिन्छ। यसलाई कसरी लिने लिने अब जस्तै ह्यान्जो भाइले भन्नुहुन्छ होइन, 3100 समथिङ पनि या 3000 समथिङ कति भन्नुहुन्छ होइन, त्यहाँ फिफ्थ वेभ सकिन्छ है, अनि एउटा करेक्सन हुन्छ, त्यसपछि माथि जाने हुन्छ। त्यो करेक्सन फेरि एबिसीको पार्टमा जान्छ, अब त्यो हुन्छ। अब होइन थर्ड वेभ हो भने जुन 4100 3700को जुन हल्ला छ, अब फेरि त्यो थर्ड वेभको रूपमा जान्छ होइन। अब कसरी जान्छ भन्ने कुराहरू अब त्यो सही जान्छ भने त 31 3200 गएर लाजिम फिफ्थ वेभ जान पनि तपाईँलाई के छ भने पाउँछ। फिफ्थ वेभ जान कहाँसम्म पाउँछ भने यदि यो मैले फोर्थ वेभ हो भने 4400 2442 यदि फोर्थ वेभ हो भने तपाईँलाई यो जान पाउने फिफ्थ वेभमा कहाँसम्म छ भने हेरौँ, 3700 र 4100 फिफ्थ वेभ जान्छ कि जाँदैन, यहाँबाट म एकचोटि चेक गर्छु। यहाँबाट चाहिँ झन्डै 3500 3600सम्म जाने रहेछ फिफ्थ वेभको लागि, 3500 3600 जाने रहेछ, त्योभन्दा बढी जान सक्दैन फिफ्थ वेभमा। अब यहाँ सकिने फेरि एउटा राम्रो डिप करेक्सन आउने, त्यसपछि अगाडि जाने हुन्छ। यदि चाँडो पनि 4100, यति चाँडो पनि 3700 पनि नजाला लाग्छ मलाई होइन, केही करेक्सन हुन्छ। एउटा यो फिफ्थ वेभ जुन छ त्यो करेक्सन हुन्छ। थर्ड वेभ हो भने त फेरि तपाईँको त थर्ड वेभ जाने हो भने तपाईँलाई के छ र? अब थर्ड वेभ पनि यही त हो नि, आखिरमा जुन फर्स्ट वेभ गएको छ सेकेन्ड थर्ड भन्नुहुन्छ त्यो पनि तपाईँलाई फर्स्ट वेभ इक्वल टु नै जाने हो होइन, गयो भने। अब थर्ड वेभ अझै फेरि करेक्सन लिएर अझै त्यसको फिबोनाची लेभलहरू हुन्छ, जस्तै अब यसलाई नै लिउँ, फिबोनाची लेभल लिँदा पनि 2.2मा लिँदा पनि तपाईँले 4500-4600को कुरा हुन्छ, 2.618। अब यहाँ अलिकति व्यवहार छ लेभलमा, तर मैले मेरो हिसाबले सुझाव दिनु पऱ्यो भने अहिलेलाई चाहिँ मैले चाहिँ यो गइरहेको चाहिँ फिफ्थ वेभ भनेर भन्छु म होइन। यदि डिप फल आयो कुनै कारणवश भने चाहिँ यो ट्रङ्केट भयो भन्ने हुन्छ। फेरि अहिलेको जो 2929 छ त्यो चाहिँ ट्रङ्केटमा फिफ्थ वेभ कम्प्लिट हुन्छ। सो 1 2 3 4 5 छ, सकिन्छ। किन डिप फलको कुरा पनि छ होइन, बुझ्नु बुझ्छन् मान्छेले, त्यसो पनि हल्ला पनि आउँछ कहिले काहीँ। त्यो भने ट्रङ्केटमा आउँछ, फेरि त ट्रङ्केट होइन भने चाहिँ यो फिफ्थ वेभको लागि चाहिँ अगाडि इक्वालिटी जस्तै थर्ड वेभ जुन 3048 छ त्यसको इक्वालिटी या त्योभन्दा माथि 3200सँग चाहिँ अलिकति त्यसको एक्सटेन्सन भयो भने 3200 भित्रै चाहिँ फिफ्थ वेभ, या त्योभन्दा माथि तपाईँको 3500-3600 पनि त्यो जान सक्छ। तिन चारवटा क्वालिटी छन् फिफ्थ वेभको लागि। थर्ड वेभ भन्नुहुन्छ भने अब हेरौँ बजारले थर्ड वेभ भन्दा कमसेकम बजार 3700 भन्दा या 48 भन्दा बढी काट्नुपर्छ थर्ड वेभको लागि, त्यो त पछिको लागि त डिक्लेयर गर्छ। अहिले नै थर्ड वेभ भन्न मैले चाहिँ भेटेको छैन, अहिले नै थर्ड वेभ चाहिँ
विनोद सर, मैले सरलाई अलिकति रोकेँ है सर। म सानो एउटा कुरा भन्छु। हाम्रो विष्णु सर तल आउनु भएको रहेछ। विष्णु सरलाई नमस्कार भन्दै सरलाई माथि आउनु म अनुरोध गरेँ। र इलिट वेबको अलिकति बढी जानकार उहाँले पनि कुरा राख्नुहुन्छ होला जस्तो लागेको छ मलाई। विष्णु सर नमस्कार। सरले अन्य कुराहरू राख्दा हुन्छ सर। विनोद सर अरू राख्नुहोस् न, बाँकी तपाईँ कन्टिन्यू गर्नुहोस् न।
त्यही त। अब 2442लाई मैले सोद्धा पनि सेकेन्ड वेभ भन्ने कुरा पनि आएको छ यसले हेर्ने साथीहरूबाट होइन, तर यो सेकेन्ड नभइकन फोर्थ लागेको छ मलाई चाहिँ, किनभने क्लियर पिक्चर 1 2 3 4 देखिरहेछ, फिफ्थमा गइरहेछ भनेर। अब सेकेन्ड वेभ लिने हो भने त जुन 3200को फल आएको छ त्यो एबिसी के एबिसी यहाँ सकिया हो त, 1952तिर सकिया हो त भन्ने लाग्छ मलाई। 1952 होइन 1816 सकिन्छ भने त त्यहाँबाट फेरि 0 एन्ड फर्स्ट सेकेन्ड थर्ड जानुपर्ने हो। त्यो 1900 1816लाई यदि 0 लिएर जानुपर्ने पर्ने हुन्छ, त्यति यहाँ सकियो भने एबिसी सकिने हो भने। अब कसरी लिनु चाहिँ आफ्नो हो होइन। मैले चाहिँ गइरहेकोलाई चाहिँ फिफ्थ वेभ ल्याएको छु फिलहाल। अब जब जब 3700लाई पनि कन्टिन्यू र्याली लिएर चाहिँ ब्रेकआउट गर्दै जान्छ, 4100 4200 4500 गर्छ भने चाहिँ तपाईँ थर्ड वेभको लागि चाहिँ अर्को यसको चाहिँ धर्का त्यहाँलाई तान्न सकिन्छ त्यो बेलादेखि चाहिँ। अब अहिले नै तपाईँको चाहिँ थर्ड वेभको लागि चाहिँ धर्का तान्ने मैले तानेको छैन र देखाएको छैन पनि। तान्नु पर्यो भने या 37 जानुपर्ने हो, त्यसलाई ब्रेकआउट गर्छ 4100 4500 हुँदै एक्सटेन्सन गर्दै बजार जान्छ, र्याली गर्छ भने चाहिँ त्यसपछि थर्ड वेभको लागि चाहिँ एउटा बेग्लै डिजाइन, बेग्लै एउटा चाहिँ वेभहरू त्यहाँ चाहिँ निकाल्नु पर्ने हुन्छ। यसैमा जुन गइरहेछ कहाँबाट लिने हो, कहाँबाट यसले चाहिँ मार्केटले यसलाई चाहिँ भ्यालु गर्दै लगिरहेछ, त्यहाँ चाहिँ त्यसलाई चाहिँ गर्नुपर्ने हुन्छ। नत्र भने मैले फोर्थ वेभ ल्याएको छु। फोर्थ वेभ भनेको ट्रङ्केट भयो भने त सकिहाल्यो 2929 माने घट्न थाल्यो भने यहाँबाट फल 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 2650 भने हामीले होइन हुँदै हुँदै 2442लाई पनि ब्रेकडाउन गर्छ भने चाहिँ डेफिनेटली यो ट्रङ्केटमा जान्छ, डेफिनेटली 1 2 3 4 डेफिनेटली जान्छ, 5 गरेर यो ट्रङ्केट जान्छ। र होइन यसलाई 2992 2929लाई नै ब्रेकआउट गर्दै जान्छ भने ओके फिफ्थ वेभ इक्वालिटी 3048को इक्वल ओके आयो, ओके एक्सटेन्सन गर्न पाउँछ, ठिक छ। 3100को छ चर्चा, 3200को चर्चा छ, 3600को छ, 3300को छ, 3500को छ, it's okay. Fifth wave, fifth wave, fifth wave मैले चाहिँ 3700को पेरिफेरीसम्म चाहिँ यसलाई चाहिँ फिफ्थ वेभ लिन सक्छु भन्ने लागेको छ। जानु पर्दाखेरि त्यसपछि ब्रेकआउट गर्छ भने then हेरौँला सिनारी चेन्ज गर्छ त्यसलाई भनेर। यही हो। मैले चाहिँ यसलाई वेबको हिसाबले मैले आफूले आफूलाई भन्ने लिएर राखेको छु। अब सायद अरूसँग आफ्नो मतभेद हुनसक्छ, तर मेरो लागि मैले दिने यही हो। अहिले पनि हेर्दा 1 2 3 4 5 को लागि दोहोरिएको अवस्था छ। यसलाई 1 2 3 4 5 गर्दा पनि हुन्छ, अदरवाइज एबिसी माथि अनि ए तल, फेरि बी 29 29 नकाटी फेरि सी तल पनि गर्न सकिन्छ। अनि एबिसीको एबिसी 3800 झरेको 2442सम्म एबिसी, then फेरि एबिसी 29सम्म, फेरि ए यहाँसम्म झर्ने, बी अलिकति मध्य जाने, त्यसपछि फेरि सी जाने। सो एबिसी एबिसी गरेर तलपट्टि सोच बनाउने कि एबिसी एबिसी चाहिँ 1 2 3 4 5 गरेर माथिको चाहिँ लिने भन्ने कुरो यो आफूले लिने, आफू कुन कन्डिसनमा छु, सेल गरेको छु कि बाई गरेको छु भन्ने हिसाबले चाहिँ लाग्छ मलाई। साथीहरूले बताउनु पर्ने बताउँछन् लाग्छ कहीँ कहीँ होइन। अब बाई गरेर बसेको छन् भने यो माथितिर गएको भन्ने भाषा गर्नुपर्ने भयो, बेचेर बसेको छ भने चाहिँ तलतिरको भाषा गर्नुपर्ने भयो, किनभने यसले तल पनि लिन सक्छ, माथि लिन सक्छ। यहाँ ट्रङ्केट भएर तल आउन सक्छ, यहाँ ट्रङ्केट नभए माथि लिन सक्छ, एक्सटेन्सन भएर जान सक्छ। सो बताउने व्यक्ति कुन कन्डिसनमा छ, ऊ आफूले आफूलाई मेजर गरिरहेको छ, उसले बाई गरेर बसेको छ भने माथितिर बताउँछ, उसले सेल गरेर बसेको छ भने चाहिँ उसले तलतिर बताउँछ। यसैलाई यही चिजलाई भन्ने मेरो मान्यता छ। अब यो मान्यता कतिको गलत लाग्छ साथीहरूले मूल्याङ्कन गर्नु होला। अब मैले जोडेँ यहीँसम्म अहिलेलाई यसको बारेमा।
हुन्छ सर, सरको आफ्नो विश्लेषणलाई राम्रो छ। मैले सानो एउटा कुरा सूचना जस्तो अथवा सानो मैले जानकारी जस्तो मैले यहाँ राख्न चाहेँ। हामीले हाम्रो कार्यक्रम सञ्चालन गर्ने क्रममा अलिकति मर्यादित होस् भनेर अन्य रुमको जस्तो हाउसमा जस्तो यो उच्छृङ्खल तरिका र अमर्यादित तरिका नहोस् भनेर मैले भरसक प्रयास गरि नै रहेको हुन्छु। र हामीले अन्य हाउसको तुलनामा हामीले अलिकति सभ्य तरिकाले हामी चलाउन खोजी पनि रहेको हुन्छौँ। यति गर्दा गर्दै पनि हिजो हाम्रो अन्तिमको प्रोग्राममा हामीले प्रोग्राम नसक्दा नसक्दै पनि कार्यक्रमहरू रुम इन्ड हानिदिने जस्तो कामहरू भइरहेको छ। र यहाँ तल च्याटहरू गर्दाखेरि पनि च्याटहरूमा त्यस्तै अमर्यादित शब्दहरू लेखिरहने कामहरू पनि भइरहेको हुन्छ। मैले ती साथीहरूलाई जसले ती कुराहरू नगर्न हुन म बारम्बार अनुरोध गरिरहेको छु र मैले अहिले पनि पुनः अनुरोध गर्दछु, तपाईँहरूलाई हाम्रो चौतारीमा तपाईँले सबै तरिकाले आफ्नो कुरा राख्न सक्नुहुन्छ, हामीसँग त्यो अवसर छ भनेर मैले भनिरहँदा पनि माथि आएर तपाईँलाई अवसर दिइनेछ भनेर मैले भनिरहन्छु। र त्यति गर्दा गर्दै पनि तपाईँले ती खालका कुराहरू राख्नुहुन्छ भने हाम्रो हाउसमा तपाईँहरूलाई चाहिँ निषेध गर्ने कुरा पनि गर्छौँ। जस्तै हिजोको घटनाक्रममा केही अमर्यादित तरिका पनि भएका थिए र केही साथीहरूले हल्का आएर यहाँनिर अमर्यादित तरिकाले कुराहरू पनि गरिरहनु भएको थियो भने ती साथीहरूले आज हामीलाई हाउसबाट बन्द गरियो, हामीलाई माथिबाट तल झारियो भन्ने खालका कुराहरू पनि अन्य रुमहरूमा गरिएको सुन्न आएको थियो। र ती घटनाहरूलाई चाहिँ किन भएका थिए भन्ने कुरा उहाँहरूले आफूले नै मम गर्नुभयो भने यो कुराहरू जानकारी अथवा उहाँहरूलाई चाहिँ राम्रो जानकारी प्राप्त हुनेछ भन्ने कुरा म राख्छु। र माथि स्पिकर प्यानलमा बस्ने सरहरूलाई पनि मैले एउटा के कुरा राख्न चाहन्छु भने हामीले आफ्नो भाषालाई बोलिरहँदाखेरि मर्यादित ढङ्गले बोल्नेछौँ र प्रश्न गर्नु छ भने तपाईँहरूले आफ्नो पालो पालोमा तपाईँले प्रश्न गर्नुहुन म अनुरोध गर्दछु। र एकले बोलेको बेलामा अर्कोले तपाईँहरूको नकाट्नु होला होइन। अब तपाईँलाई माथि अब हाम्रो ह्यान्ड रेजको सङ्केत छ एउटा, त्यो सङ्केत दिनुभयो भने तपाईँहरूलाई आफ्नो समयमा बोल्न उपयुक्त मौका दिइनेछ। विष्णु सर नमस्कार। हिजो हामीले बोलिरहँदाखेरि रुम छिटै नै बन्द भयो सर, तर हाम्रो अन्तिममा केही कुराहरू बाँकी त थिए जस्ता पनि लागेको थियो। विष्णु सरले पछि प्रयास पनि गर्नुभएको थियो र हिजोको तुलनामा आज मार्केट केही सुधार हुन्छ कि भनेर हेरेको थियौँ, तर आज पनि मार्केट त सुधार हुन सकेन। सरले यसलाई अनि भोल्युम पनि ड्राई आएको हुनाले यसलाई कसरी हेर्नुभएको थियो सर?
सेयर र विष्णु सर।
के छ हाल खबर?
सर हजुरको भोइस काटिँदै आयो, क्लाउड दाई अघि बढाउनुहोस्।
ए ओके ओके।
यी नै रह्यो कुरा। अहिले जुन हाम्रो ह्यान्जो ब्रोले त अलिकति इलिट वेबपट्टि हामी हेर्नुहुन्न है सर?
म हेर्दिनँ, तर म विष्णु सरको चाहिँ एकदम मान्छु है।
ए ओके सर, मैले तल स्वरूप सरलाई देखिरहेको थिएँ, मैले स्वरूप सरलाई इन्भाइट पनि गरेँ, उहाँले पनि के अरे इलिट वेब जानकारी राख्नुहुन्छ र उहाँले पनि त्यो केही जानकारी गर्नुहुन्छ भन्ने कुरा गरेको थिएँ। स्वरूप सर माथि आउनु भएन। त्यस्तै अलिकति इलिट वेबसँग जानकारी राख्ने हाम्रो रिभर्सल सर पनि हुनुहुन्छ तल। रिभर्सल सरलाई पनि मैले माथि बोलाउन खोजेको थिएँ, केही छलफल गरौँ हामी। र यो हामी टेक्निकली पाटोमा हामी जाँदाखेरि टेक्निकललाई अलिकति सरल तरिका र सबैले बुझ्ने भाषामा हामी कुरा गरौँ भन्न मैले चाहेको थिएँ र स्वरूप सरलाई पनि ताने सर के मैले इन्भाइट गरेको। अनि त्यसपछि तल रिभर्सल सरलाई पनि मैले इन्भाइट गरेको थिएँ। सरहरू दुवैजना माथि आउनु भएन। उहाँहरू आइदिनु भयो भने झन् हामीले यो टेक्निकल कुरालाई छलफल गर्दाखेरि झन् अलिकति राम्रो तरिकाले अथवा घनीभूत तरिकाले हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ। सरहरू पनि माथि आइदिनु होला। विष्णु सर थोरै फोनमा बिजी रहनु भएको हुनाले यस समयमा हामीले केही सुभाष सरले बोल्न खोज्नु भएको जस्तो मलाई लागेको थियो। सुभाष सर केही तपाईँको छन् भन्ने कुरा राख्नु त सर। अहिले विष्णु सर खाली भएपछि उहाँले बोल्नुहुन्छ।
मलाई चाहिँ हाम्रो विनोद सरसँग चाहिँ अलिकति पर्सनल्ली कुरा गर्न मन छ है। विनोद सर, मैले चाहिँ तपाईँले भनेको कुराहरू लगभग लगभग 3-4 महिनादेखि कपीमा लेखेर पनि राखेको छु। हजुरले भनेको कुराहरू मैले धेरै ब्याक टेस्ट पनि गरेको छु विनोद सर है। विथ ड्यु रेस्पेक्ट, अब यहाँ अहिले त्यो कुराहरू नगरौँ। तपाईँसँग म पर्सनल्ली कुरा गर्न चाहन्छु। हजुरको फोन।
हजुर, धेरै thank you होइन। म तपाईँलाई मेरो कन्ट्याक्ट नम्बर पठाइदिन्छु, कुरा गर्नु होला। तपाईँ जस्तो मान्छेले, तपाईँ यस्तो एउटा लगानीकर्ता भने टेक्निकल पनि पार्ट हेर्नुहुन्छ जस्तो लाग्छ मलाई। तपाईँको फलोअप हेरेर 1.6 देखेँ तपाईँको। तपाईँ जस्तोले मलाई यदि कन्ट्याक्ट गरेर एउटा चाहिँ पर्सनल कुरा गर्न चाहन्छ भने त्यो मेरो लागि चाहिँ एउटा म आभारी हुनेछु होइन। सायद तपाईँहरूसँग केही सिक्न पनि सक्छु म। हुन्छ, म तपाईँलाई कमेन्ट्समा तपाईँको पर्सनल कमेन्ट्समा म फोन नम्बर पठाइदिन्छु, वाट्सएप। तपाईँ जहाँ हुनुहुन्छ नेपाल बाहिर जाँदा पनि कुरा गर्न सक्नुहुन्छ है त।
विष्णु सर खाली हुनुभयो। अनि अघि हेन्जो सरले कुरा राखिरहनु हुँदाखेरि जुन हाम्रो 2650 को बिन्दुमा आइरहन्छ भन्दाखेरि त्यसको एउटा कुनै टाइम फ्रेम छ कि हाम्रो विनोद सरले भने जस्तो 6-7 दिनको बिचमा हामी त्यहाँ पुग्न सकौँला कि भन्ने कुरा गर्नुभएको थियो। अनि हेन्जो सर के अरे हेन्जो ब्रोले चाहिँ तुरन्तै देख्नु भएको छ कि अलिकति लामो टाइम फ्रेम गर्नुभएको छ कि अथवा त्यहाँ छुन मात्र आउँछ भन्ने देख्नु भएको छ सर?
अब हेर्नुहोस् दाजु, मलाई टाइम फ्रेमहरू चाहिँ भन्नु आउँदैन, यसको लागि चाहिँ अरूलाई सोध्नुपर्छ होइन। बजारले कति समय लिन्छ र कसरी आउँछ भन्ने कुरालाई मात्रै निहाल्छु होइन। बजारमा चाहिँ तिनवटा कुरा इम्पोर्टेन्ट हुन्छ मेरो लागि होइन। जुन भनेको चाहिँ एउटा पास्ट भयो होइन, पास्ट पछिको अप्रोच भयो, त्यो अप्रोच कसरी आइरहेछ बजार, त्यो पास्टको कुनै पनि एउटा इम्पोर्टेन्ट बजारले डिसिजन लिएको ठाउँमा, र त्यसपछि त्यो अप्रोच कस्तो छ, कसरी आउँदैछ, इम्पल्सिभली, कम्प्रेसिभली या त कन्सलिडेटिङ टाइपले, सबै कुराहरू यो यसको प्राइस बिहेभियर र प्राइस एक्सनलाई निहाल्नु पर्ने हुन्छ होइन। मैले चाहिँ त्यो गरेर हुन्छु। त्यही हो, अहिलेको ओभरअल अप्रोच is good. ठुल्ठुलो स्विङ्स तरिकामा आएको छैन, डाइरेक्ट आइरहेछ। त्यो भनेको चाहिँ डाइरेक्ट भन्नाले बजारले हायर टाइम फ्रेममा पनि कुनै के भन्छ, स्पेसल्ली इभन डेली टाइम फ्रेममा होइन, त्यस्तो higher lower highs and lower lows बनाएको छैन। एकैचोटि यो लो बनाउनको लागि आइरहेछ, which is good, जुन चाहिँ राम्रो हो। किनभने if there is, यदि त्यहाँनिर lower highs and lower lows बनाउँदैछ भने बजारमा एउटा अर्डर फ्लो एकदम इफिसियन्टली चलिरहेछ र हरेक ट्रान्जेक्सनहरू वान आफ्टर अनदर स्वप भइरहेछ भनेर बुझ्छौँ होइन। यो कुरामा धेरै डिपमा नजाउँ, तर बुझ्न ट्राई गर्नु। सो एकैचोटि आउँदैछ भने त्यही हो, बजारमा त्यो जुन राखिएको ठाउँ होइन, त्यो ठाउँबाट चाहिँ फेरि पनि न्यू अर्डर्सहरू फिल हुनुपर्ने देखिरहेको छु। त्यही हो क्लाउड दाइ, राम्रै तरिकाले आइरहेछ, त्यही हो बुझ्नुपर्ने चाहिँ। अब हामी सायद मेबी हामी अलिअलि मेबी इम्पल्सिभली जान पनि सक्छौँ होइन, तर ओभरअल चाहिँ अप्रोच चाहिँ राम्रै छ सोफार। तर त्यो टाइम फ्रेम कहिले आउँछ, कुन गते कति तारिक, त्यस्तोहरू चाहिँ म भन्न सक्दिनँ। मैले हेर्ने भनेको बजार टार्गेटमा पुगेको थियो होइन। यो 2950को टार्गेट त धेरै अगाडि पनि तपाईँहरूसँग कुरा गरेको, यो ठाउँमा अब अरूहरूले इन्ड्युसमेन्ट भन्ला के के भन्ला होइन, there are many terms to address यो यस्तो खालको स्ट्रक्चर, यस्तो खालको रियाक्सनलाई। तर that doesn't mean कि कसैले भन्दैमा यो नै हो भनेर भन्नै मिल्दैन कि, सबैको आफ्नै हेर्ने तरिका हुन्छ होइन। मेरो लागि चाहिँ एउटा टार्गेट थियो होइन, अभियसली त्यो टार्गेटमा पुग्दाखेरि कुनै एउटा इम्पोर्टेन्ट कुराहरू इन्गल्फ भएको देखियो, भन्नुको मतलब स्ट्रक्चर बाहिर गइरहेछ होइन। अनि त्यसपछिको रिट्रेसमेन्टमा राम्रै ठाउँ पनि आइरहेछ। त्यही हो, 2950मा अलिअलि किता खोसिने काम चाहिँ हुन्छ, त्यहाँबाट सानोतिनो सप्लाई आउँछ, तर त्यस्तो अहिलेको पनि ठिकै हो, खासै स्ट्रङ आउँछ जस्तो लागेको थिएन, तर अब यो भन्ने यतिको ठिकै हो। अलिकति डिप रिट्रेसमेन्ट चाहिँ आइरहेछ, it's an opportunity भनेर बुझ्छु म। कन्टिन्यू गर्नु क्लाउड दाइ।
Okay sir. Pramod sir, Swarup sir माथि आउनु होला सर। स्वरूप सरको त मेरो इन्भाइट सकेछ। ह्यान्ड्स ब्रो, स्वरूप सरलाई इन्भाइट गर्नु है सर। प्रमोद सरलाई पनि इन्भाइट गर्नु है, दुइटैलाई सकेछ मेरो इन्भाइट गर्ने। ह्यान्ड्स ब्रो सुन्नुभएको छ?
हजुर हजुर,
स्वरूप सरलाई र प्रमोद सरलाई चाहिँ इन्भाइट गर्नु न, मेरो सकेछ इन्भाइट।
हस् हुन्छ, मैले इन्भाइट गरिरहेको छु।
एउटा म एउटा हल्का कमेडी दिन्छु। सुभाष सरले लेख्नु भएको छ क्लब हाउसमा, अबको 6 महिनाभित्रमा 3200 हुँदै 3800 पुगेन भने म क्लब हाउसमा पोस्टै गर्दिनँ भनेर लेख्नुभएको छ। तीमाथि मैले कमेन्ट थपेको थिएँ 3700 कि 3800 कति भन्नुभएको छ होइन, 4100 अक्टोबरतिर पुग्छ मेरो पनि, मैले पनि देखिया भनेर मैले कमेन्ट हानिदिएको थिएँ है। त्यो बेला let's see के के हुन्छ 7 महिनामा, तर अक्टोबर भनेपछि हेराइ त रहेछ उस्तै उस्तै टाइम फ्रेमको हिसाबले। मैले यहाँ भन्न खोजेको जे होस् अलिक विज्ञहरूले पनि हेर्नु रहेछ टाइम फ्रेम त्यो बेला चाहिँ हामी यस्ताले पनि देख्दा रहेछौँ भन्ने एउटा मलाई पनि त भावना भयो। आफ्नो हेराइ पनि एउटा जे होस् भ्यालिडै रहेछ कि क्या लाग्यो मलाई, कम्पेयर विथ सुभाष सर होइन, ठिकै होला।
आज हाम्रो यो मार्केटमा कारोबारको हिसाबमा गर्दाखेरि हिजोको तुलनामा आज केही स्क्रिप्टहरू बढी हरियो चाहिँ देखिएको थियो, तर अब सेक्टर वाइज हेर्नु पर्दाखेरि चाहिँ धेरै सेक्टर वाइजहरूमा चाहिँ भोल्युम ड्राई पनि देखिएको थियो र त्यसमध्येमा एउटा अदर सेक्टरमा चाहिँ हल्का कारोबार भएको अथवा त्यसमा चाहिँ सिङ्गो सेक्टरमा हेर्दाखेरि ग्रिन क्यान्डल देखियो भनौँ न, ग्रिन चाहिँ देखिएको छ सबैमा। खालि भोल्युम ड्राई हुँदाखेरि हाम्रो यो गेनको पर्सेन्ट हेर्ने हो भनेदेखि सबैमा 0 पोइन्ट पछाडिको अङ्क मात्र देखिन्छ। यो हुँदाखेरि नेप्सेमा धेरै नै यसरी ड्राई अन हुँदै जाँदा अघि पनि हामीले कुरा त भएको थियो नेट सरसँग, यसरी ड्राई हुँदै जाने हो भने भोलि यो कुनै एक समयमा हाम्रो 3 अर्बको कारोबार आएको थियो भनेर चाहिँ त्यस्तो कारोबारको लागि चाहिँ नजिक आउन सक्छ कि जस्तो पनि एउटा लागेको छ। अनि मैले यसलाई अलिकति एउटा बुझ्दाखेरिलाई चाहिँ हुन त सबैजनाको आफ्नो भाषा र बुझाइ फरक फरक हुनसक्छ, तर अब अलिकति मार्केट जुन अघि ह्यान्जो ब्रोले लिनुभएको एउटा टार्गेट पोइन्ट छ, त्यो टार्गेट पोइन्टभन्दा तल जाँदाखेरिलाई चाहिँ अब एकुमुलेसन गर्दै जानुपर्छ हो कि जस्तो मलाई लागेको थियो।
ह्यान्डसम ब्रोले के भन्नुहुन्छ त्यसको लागि चाहिँ?
हजुर, एक्युमुलेसन चाहिँ केमा गर्ने?
अब हामीलाई मनपर्ने स्क्रिप्टहरूमा।
यस्तो मनपर्ने भनेरै हुँदैन क्या। अब टार्गेट भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि अब